अहिले हामी छप्तीबराई माईको दर्शन गरेर फर्किँदैछौँ। छप्तीबराई मन्दिर चाहिँ तनहुँको दमौली नजिकै पर्छ र अहिले हामी धन्नै धन्नै डुम्रे बजार आइसकेको छ। डुम्रे बजारको बाटो भने एकदम 6 लाइनको यति फराकिलो बनाइसकेको छ, एकदमै राम्रो बाटो बनेको छ, यस्तो राम्रो। र बजार एरियामा चाहिँ 6 लाइन बाटो छ। र अब भने हामी फर्किने क्रममा आँबुखैरेनी नजिकै रहेको ऐना पहरा हेर्न जाँदैछु। ऐना पहरा आजभन्दा धन्नै 5-6 वर्ष पहिले हेर्न गएको थियो।
भदौ महिना।
त्यो भदौ परेको हुनाले पानी प्रशस्त मात्रामा बगिरहेको थियो भने अहिले माघमा पानी त्यति हुन्न होला र त्यो बेलामा बन्दै थियो, तर अहिले कति के बनेको रहेछ त्यो पनि हेर्नेछु र कस्तो कसरी के बनेको रहेछ तपाईँहरूलाई नै देखाउने छु। हेर्नुहोला, मसँगै रहनुहोला। धन्यवाद। यता काठमाडौँ जाने बाटो, यता आँबुखैरेनी जाने बाटो र आँबुखैरेनी र मुगलिनको बिचमा चाहिँ यो ऐना पहरा पर्छ। यसरी यहाँ ऐना पहरा अगाडि गेटमा चाहिँ सानो देखिन्छ, तर भित्र चाहिँ घुम्ने ठाउँ धेरै छ। तपाईँहरू हेर्न आउन सकिन्छ ऐना पहरा। यो ऐना पहराभित्र घुम्ने बाटो जाने बाटो हो, हेर्न सकिन्छ है। ल ऐना पहराको गेट आँबुखैरेनी 4 तनहुँमा पर्ने रहेछ यो, होइन? ल ल टिकट दिया, छिट्टो टिकट दिदियो है। ऐना पहरा पनि हेरेर जाऊँ न, ऐना पहरा भन्छ। आँबुखैरेनीको ऐना पहरा पनि हेरेँ। ल आजभन्दा 4-5 वर्ष पहिला आएको थियो, यो पुरा खोलाहरू बढेको अवस्था थियो। अहिले चाहिँ खोला नबढे रहेछ। हिउँदमा चाहिँ खोला चाहिँ यस्तो स्याप्प सुक्छ कि। माथि जाने बाटो यसरी बनाएर रहेछ माथि। यो हात्ती
ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको सिद्धेश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ पुण्य कमाऊ। सिद्धेश्वरी पर्यटन विकास समिति।
नानाको गनिरहेछ यहाँ।
यस ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको छिम्केश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
हात्ती
छिम्केश्वरी पर्यटन विकास समिति।
यो चाहिँ फाइबरको होइन, फाइबरको जस्तो हुन्छ है यो। धेरै वर्ष हुन्छ के यो। यहाँ हिमाल बनाएको रहेछ।
छिम्केश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ। छिम्केश्वरी पर्यटन विकास समिति।
छिम्केश्वर त्यो माथि चुच्चे डाँडाको मन्दिरलाई भनेको क्या।
उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको छिम्केश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
यस्तो रहेछ।
छिम्केश्वरी पर्यटन विकास समिति।
अब बुढाबुढी यो आज बर्खाको टाइममा मात्रै घुम्न आएको थियो भदौतिर हामी। आज चाहिँ यो माखा मैदानमा चाहिँ कस्तो रहेछ भन्दा घुम्न आएको, बाटोमा पसिहालेँ। यो ऐना पहरा
पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको
यहाँ चाहिँ राति रहेछ, राति चाहिँ पुरा लाइट बल्ने रहेछ क्या, दिनमा भन्दा रातमा। त्यो उतापट्टिको पहरा कोही मान्छे अल्छी लाई लाई हिँडिरहेछ।
दान सहयोग गरौँ।
यसलाई भन्छ ऐना पहरा। अहिले चाहिँ यो फुल पनि राम्रो लगाएको रहेछ। ल ल आइज आइज। यस्तो पहाड छ। यो त सरकारी आफ्नो सहुलियतको लागि हो नि त। यो ऐना पहराको नेचुरली रहनेले पहरै पहरा, किन ऐना पहरा भनेको के यसलाई होइन। यो तनहुँ आफू खरिने नगरपालिकामा पर्छ यो। यसपालि त त्यो माथि बाटो पनि निकालेको रहेछ नि त। त्यो पारी कसले तर्न सक्छ यार, होइन? यो चाहिँ पुल पनि फाल्यो रहेछ, राम्रो बनाएको छ यहाँ। यहाँ चाहिँ नानीहरू खेल्ने ठाउँ बनाएको रहेछ होइन। ज्ञानै बन्दी हो।
यहाँ चाहिँ ऐना स्काई वाल चाहिँ यहाँ रहेछ हो। ऐना पहरा अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद। यता जाउँ न, यता माथि त हेर्न जाउँ। 250 रे यसको। यस्तो यता पनि यस्तो हेर्ने ठाउँ बनाएको रहेछ। त्यो हात्ती म सेप्रिन तोलोको नै ज्ञानमा फेरि तिमीलाई पो डर लाग्छ, तिमी पो डर लाग्छ त। यहाँ यस्तो बनाएको रहेछ यसरी। यता यो हेर्नुहोस्, तल हेर्ने ठाउँ है। यो माथि पहरा यस्तो छ। ऐना पहरामा हेर्ने चिज एउटा चाहिँ ठुलो ढुङ्गामा हात्तीको स्वरूप कुँदेर यसरी हात्तीको टाउको बनाएर राखेको छ। यो पनि एउटा हेर्ने लायकको छ भने अर्को एउटा फेरि अर्कोतिर यो बनाउने मान्छेलाई नै धेरै धेरै धन्यवाद, एकदमै राम्रो बनाएको है, कति राम्रो बनाएको छ हेर्नुहोस् है। अहिले म यो बाटो झर्ने हो, तल झरेर यसरी जाने, यो तल झर्नु छ, यहाँबाट यस्तो घुम्ने जाने हो है। यो बाटो ओह्रालो झर्ने यसरी। ऐना पहरा स्काई वाल टिकट काउन्टर यसको यो यसको त्यहाँ यो यस्ता नानीहरू खेल्ने ठाउँ है, रहेछ नानीहरू खेल्ने ठाउँ त्यो बनाएको रहेछ। यहाँ पनि टिकट काटेर भित्र पस्ने रहेछ है। यो अगाडिको पहाड हेर्नुहोस् त, त्यो पहाडमा एउटा आमा र छोराको चाहिँ एउटा ढुङ्गामा कुँदेर आकृति बनाएर यति राम्रो बनाएको छ, सबैले यसलाई हेर्ने लायकको छ। यो ठुलो पहाडमा ठुलो ढुङ्गामा कुँदेर बनाएको रहेछ। त्यसको साथमा यो एकदमै राम्रो हेर्नुहोस् त, त्यसको साथमा यो दाहिनेतिर त्यही आमा र छोराको दाहिनेतिर एउटा आमा र छोराको यतापट्टि एउटा त्यही ढुङ्गामा कुदेर यति राम्रो बनाएको छ एउटा स्वर्गको परीलाई। हेर्नुहोस् त तपाईँहरूले, यो कति राम्रो बनाएको, यो हेर्ने लायकको।
सहयोग गरौँ। दान गरौँ, पुण्य कमाऔँ। सिद्धेश्वरी पर्यटन विकास
यहाँ टिकट काउन्टर। आबु खैरेनीको नजिकै रहेको ऐना पहरा पनि हेरेँ। धन्यवाद। यो।